हेलो साथीहरू, ब्रदर मार्टको युट्युब च्यानलमा म अशेष प्रसाद सबैजनालाई स्वागत गर्दछु। आज मसँग एकदमै स्पेसल न्यू वाच छ जसलाई हामी एन्ड्रोइड वाच पनि भन्छौँ। त्यो हो जिब्लेज थर एसक्यू, जहाँ चाहिँ तपाईँले भिडियो कलिङदेखि लिएर गेमहरू खेल्नदेखि वाट्सएप कलिङ सबै चिजहरू गर्न सक्नुहुन्छ। र म यो युट्युब च्यानलमा र यो भिडियोमा फुल डिटेल तपाईँलाई यो प्रोडक्टको बारेमा देखाउँदैछु। सो यो भिडियो हेरौँ है त। हेलो सबैजनालाई नमस्कार। आज म फेरि उपस्थित भइसकेको छु तपाईँहरूको अगाडि हाम्रो ब्रदर मार्टको युट्युब च्यानलमा। आज छ मसँग भर्खरै लन्च भएको यो स्मार्ट वाच। यो हो जिब्लेजको थर SQ 4G Android smart watch. यो चाहिँ जिब्लेजको थर सिरिजमा पर्छ, जुन चाहिँ थर सिरिज भनेको चाहिँ एन्ड्रोइड स्मार्ट वाचहरू बनाउने सिरिज हो, पाउने सिरिज हो भनौँ। यो चाहिँ मोडल जस्तै हो थर एसक्यू। पहिला चाहिँ हामीले चाहिँ थर अल्ट्रा भनेर चाहिँ राउन्ड सेपको स्मार्ट वाच चाहिँ अनबक्सिङ गरिसकेको छौँ। तपाईँले त्यो ब्रदर मार्टको लिङ्कमा अरू तल लिङ्क छ, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। सो यो स्मार्ट वाच चाहिँ जिब्लेज थर SQ 4G Android smart watch हो, जहाँ चाहिँ कनेक्ट एनिवेयर भनेर पनि भनेको छ। यो चाहिँ स्क्वायर सेपमा छ। यसमा एकदमै राम्रो डिजाइन पनि छ, स्क्वायर सेपको एकदम रग्ड डिजाइनमा छ। यसलाई हामी देख्न सक्छौँ, रग्ड डिजाइन यहीँ पिक्चरबाटै देख्न सक्छौँ। र यो कनेक्ट एनिवेयर भइहाल्यो। यहाँ तपाईँले धेरैवटा यहाँ पाउन सक्नुहुन्छ फिचर्सहरू के के लेखिएको छ भने चाहिँ level up your health and fitness. यसमा ultra HD AMOLED display, Corning Gorilla Glass भनेको छ भनेदेखि अर्कोमा 4G instant call calling with WiFi connectivity पनि भनेको छ। Built in GPS and GLONASS dual positioning system भनेको छ भनेदेखि offline music, built in 16 GB memory, Android OS support Google Play। यो चाहिँ एन्ड्रोइड 16 GB memory भएको एन्ड्रोइड स्मार्ट वाच भनेर यहाँ अलरेडी भनेको छ। अब यसलाई हामी खोल्न गइरहेछौँ। सो हेरौँ है त जिब्लेज एसक्यू कस्तो छ। पहिलाको भिडियो अल्ट्रा त एकदमै राम्रो, तपाईँहरूले धेरै नै माया पनि गरिदिनु भएको छ, धेरै मन पराइदिइराख्नु भएको छ। त्यसमा र यसमा के के फरक पनि छ एकचोटि थाहा पाइहाल्न सकिन्छ है। त्यो भिडियो पनि हेर्दै गर्नुहोला। यो म अब यसलाई खोल्दैछु है, फर्स्ट टाइम खोल्दैछु यो। ओके, जिब्लेज एसक्यू एकचोटि हेरौँ है त के के छ अब यसमा। ओहो, यसरी खोलिसकेपछि यो बक्स मैले खोलिसकेँ, यहाँ राखेँ। र यो जिब्लेज थोर एसक्यू युजर म्यानुअल हो। यहाँ चाहिँ युजर म्यानुअलमा तपाईँले इङ्ग्लिस र चाइनिज भाषाबाट सबै डिटेलहरू यहाँ लेखिएको छ है। यो इङ्ग्लिसबाट पढेर चाहिँ के के गर्न सकिन्छ, के के छ सबै तपाईँहरूले जान्न बुझ्न सक्नुहुन्छ। यो एकदमै हेल्पफुल छ। यो चाहिँ काहीँ पनि नफालिकन साइडमा एकदम मजाले राख्नु सुरक्षित। अहिले एकछिनमा हामी पनि यहाँबाट पनि केही हेल्पहरू चाहिने हो भने हेल्प पनि लिन्छौँ। अब यसको के के छ त अरू, यहाँ एउटा कभर दिएको रहेछ। यो चाहिँ प्रोटेक्टर ग्लास जस्तै हो, यो प्लास्टिकको जस्तो छ, यो छ, ठिक छ। त्यस पछाडि यो चार्जर छ। ओके, चार्जर भयो, म्याग्नेटिक चारवटा पिन भएको म्याग्नेटिक चार्जर भयो। यसरी यहाँ चार्ज गर्ने, यसरी चार्ज गर्ने म्याग्नेटिक चार्जर यो भयो। अब अर्को छ, यो माथिको चाहिँ प्लास्टिक जस्तो छ, यो चाहिँ बटनको यो माथिको पार्ट, यो चाहिँ रबरको हो, एकदम कम्फर्टेबल छ। अरू के के छ, अरू यति छ। सो यति नै रहेछ। सो यो भयो स्मार्ट वाच। अब यो यसलाई चाहिँ हामी माथि प्लास्टिक ऱ्याप आएको हुन्छ, यसरी खोल्छौँ र हामी यसलाई अन गर्नतिर लाग्छौँ है त। अन गरिहेरौँ। यो चाहिँ एकदम रक डिजाइनमा छ। यो एन्ड्रोइड भनेर आइसक्यो, यसरी एन्ड्रोइड भनेर आउँछ। यो चाहिँ स्मार्टफोन, तपाईँले फोन, मोबाइल फोनमा हुने कुराहरू सबै चिजहरू मजाले चल्ने भएकोले गर्दाखेरि यसलाई चाहिँ एन्ड्रोइड वाच भन्ने गरेको छ है त। त्यो चाहिँ क्लियर हुनु पऱ्यो। फिटनेस वाच र एन्ड्रोइड वाचमा अलिकति फरक छ। अब यसको अलिकति ब्राइटनेस चाहिँ बढाउनु पऱ्यो। ओके, फुल ब्राइटनेसमा चाहिँ यतिको मजाले देखिन्छ। अब यसमा के के फिचर्सहरू छन्, के के छन्, के के चलाउन सकिन्छ हैन, कस्तो छ, म तपाईँहरूलाई देखाउँदैछु। यसमा यो चलाउनुभन्दा सुरुमा चाहिँ यसको डिजाइनबाट सुरु गरौँ। यो चाहिँ यसको डिजाइन यस्तो छ।
चाहिँ रक डिजाइन छ, यहाँ चाहिँ एल्युमिनियम र प्लास्टिक युज भए जस्तो छ। यो मैले पनि पहिलोचोटि हेर्दैछु। सो यहाँ चाहिँ तपाईँले देख्नुहुन्छ यो रक सेपमा स्क्वायरमा चाहिँ पाउन सक्नुहुन्छ। यो चाहिँ एकदमै राम्रो डिजाइन लागेको छ मलाई चाहिँ। ओके, यो तपाईँलाई कस्तो लागेको छ तल कमेन्ट चाहिँ गर्दै गर्नु होला है त। अब ओके, यहाँदेखि म तपाईँहरूलाई सबै कुराहरू देखाउँछु। यसको फिचर्सहरू के के छ। सुरुमा फोन छ, यहाँ सेटिङ छ, त्यसपछि सेटिङमा नेटवर्क, इन्टरनेट, ब्लुटुथ सबै चिजहरू यहाँ लेखिएको छ। यसमा चाहिँ म अब वाइफाई सुरुमा यसमा चाहिँ वाइफाई पनि अन गर्न सक्नुहुन्छ है त। यो मैले अघि नै भनिसकेको छु तपाईँलाई, यो चाहिँ एन्ड्रोइड वाच हो, एन्ड्रोइड वाच हो, एन्ड्रोइड फोन जस्तै हुन्छ, तपाईँले सबै चिजहरू चलाउन मिल्छ। सुरुमा चाहिँ यो वाइफाई चाहिँ सुरुमा ओके, म यो वाइफाईमा चाहिँ सुरुमा अब यहाँ चाहिँ वाइफाईको पासवर्ड हाल्छु है त। सो यसरी चाहिँ वाइफाईको पासवर्ड लाउन सकिन्छ। एकदमै सजिलो छ। यो डायलहरू पनि तपाईँले यसरी यो वाइफाई सुरुमा कनेक्ट गर्न सक्नुहुन्छ। यसको डायल साइज चाहिँ ठुलो भएकोले गर्दाखेरि तपाईँले इमेजेसहरू, पिक्चरहरू मजाले देखिन्छ। 2.13, it's a big size होइन स्मार्ट वाचको लागि, जसले गर्दा चाहिँ तपाईँले मजाले यसको इमेजहरू हेर्न सक्नुहुन्छ। यो कनेक्ट भयो, वाइफाई पनि अन छ। अब हामी नेक्स्ट फिचरतर्फ लाग्छौँ है त। यसको यो ब्राइटनेस पनि एकदमै राम्रो र क्लियर नै छ, तपाईँले घाममा पनि मजाले देख्न सक्नुहुन्छ। यसको ब्राइटनेस चाहिँ तपाईँले 1000 निट्समा पाउनुहुन्छ, जुन चाहिँ एकदमै राम्रो छ। यो 1000 निट्सको ब्राइटनेसले तपाईँले घाममा पनि मजाले हेर्न सकिन्छ, देख्न सकिन्छ। फोन आएको अथवा वाइफाई कहीँ गएर बाहिर कनेक्ट गर्नु पऱ्यो भने पनि यो 1000 निट्सले तपाईँले मजाले कनेक्ट गरेर चलाउन सक्नुहुन्छ। यो ब्राउजर भयो, साउन्ड छ, क्यालेन्डर छ, कन्ट्याक्ट छ, एल्बम छ, फाइलहरू सेभ गर्नलाई तपाईँको यहाँ फाइलहरू छ, जहाँ चाहिँ तपाईँले 16 GB storage पाउनुहुन्छ है। म्युजिक छ, त्यसपछि स्टप वाच, म्याप, जहाँ चाहिँ GPS पनि तपाईँले म्याप चलाउन सक्नुहुन्छ, गुगल म्याप भयो, यो लोकेसनहरू कहाँ छ के छ सबै चिजहरू मजाले चलाउन सक्नुहुन्छ। क्लक, ब्लड अक्सिजन भयो, फ्ल्यास लाइट छ, क्यालकुलेटर छ, यो हेल्थको पनि छ, यो पनि छ। तपाईँले हाइट, वेट्स, पर्सनल इन्फर्मेसनहरू यहाँ राख्न सक्नुहुन्छ। वान क्लिकमा तपाईँले यो क्लिन पनि गर्न सक्नुहुन्छ। क्लिन अप जहाँ चाहिँ एन्ड्रोइडमा तपाईँले भेट्न सक्नुहुन्छ नि, क्लिन गर्ने नगर्ने भनेर, त्यो पनि मजाले यहाँ छ, एभाइलेबल छ, यो पनि पाउनुहुन्छ। सँगसँगै तपाईँले भिडियो प्ले पनि छ, स्टाइल पनि छ, डायल मार्केट, यो डायल मार्केटमा तपाईँले सबै चिजहरू भेट्न सक्नुहुन्छ, के के तपाईँलाई के के चाहिन्छ होइन, सबै चिजहरू यहाँ छ। यो पनि म अहिले एकछिनमा चलाउँछु। सो वक छ, कति स्टेप वक गर्नुभयो, कति स्टेप हिँड्नुभयो, सबै यो फिचर्सहरू पनि यहाँ छ। भने तपाईँले यहाँ क्यामेरा पनि चलाउन सक्नुहुन्छ। यहाँबाट फोटोसोटो खिच्नेदेखि लिएर यो यतिको क्यामेरा क्लियर आउँछ। यो फ्रन्ट मेरो लुक्स हो, यतिको तपाईँले खिच्न सक्नुहुन्छ। यो पनि अहिले मैले अझै मजाले चलाएर तपाईँलाई भिडियो पनि चलाएर देखाउँछु। यो क्यामेरा भयो, प्ले स्टोर भयो, तपाईँले एपहरू, फेसबुक, युट्युबहरू एपहरू यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ भनेदेखि मेसेज छ, यहाँ फेस अनलक पनि नयाँ फिचर छ, फेस अनलक यो पनि छ है त। अब यो यहाँ थिचिसकेपछि बन्द हुन्छ, यहाँ खोलिन्छ। ओके, अब चाहिँ यो बटनले के गर्छ भने चाहिँ यो बटनले तपाईँलाई यहीँ पनि पुऱ्याउँछ। त्यस पछाडि यहाँ सिम हाल्ने चाहिँ तपाईँको ठाउँ यहाँ छ। तपाईँ यहाँ साइडबाट चाहिँ यो यसरी खोलेर निकालेर यहाँदेखि अलिकति प्रेस गरेर यसरी निकाल्न सक्नुहुन्छ। यो यहाँ चाहिँ तपाईँले सिम कार्ड राख्न सक्नुहुन्छ। मसँग एउटा सिम छ, यसलाई चाहिँ तपाईँले न्यानो सिमै पनि तपाईँले युज गर्न सक्नुहुन्छ है त। यहाँ यो सिम कार्ड चाहिँ यहाँ एकचोटि त्यस पछाडि तपाईँले यो चाहिँ अफ गर्नुपर्ने हुन्छ, एकचोटि सटडाउन गर्नुपर्ने हुन्छ सिम एक्टिभ हुनको लागि। मैले अफ पनि गरिदिइसकेको छु। अनि अन भइसकेपछि तपाईँको सिम चाहिँ एक्टिभ हुन्छ है। तपाईँले यसरी चेन्ज गर्न सक्नुहुन्छ, आफूलाई मनपर्ने वाच फेस तपाईँले मजाले लाउन सक्नुहुन्छ है। यहाँ वाच फेस यसरी लाउन सक्नुहुन्छ। त्यस पछाडि अहिले मैले तपाईँलाई सजिलोको लागि चाहिँ स्ट्र्याप बेगरै देखाइरहेको छु। त्यस पछाडि अब म फिचर्सहरू के के चल्छ एपबाट डाउनलोड पनि गरेर म तपाईँलाई देखाउँछु। त्यस पछाडि त्यो फिचर्सहरू चलाएर देखाउँछु। तपाईँको ब्याट्री क्यापेसिटी 950 mAh छ, जुन चाहिँ तपाईँको 84 our typical युजमा मजाले चल्छ। चार्जिङ टाइम 45 मिनट छ भनेदेखि चार्जिङ टाइप म्याग्नेटिक चार्जिङ अघि मैले तपाईँलाई देखाइसकेँ। गुगल प्ले जुन म यहाँ तपाईँले देखिसक्नु भएको छ, अनि गुगल म्याप छ, अफलाइन म्युजिक छ, म्युजिक पनि तपाईँले गर्न सक्नुभयो।
यहाँ म्युजिक पनि, भिडियो प्ले पनि छ हैन। त्यस पछाडि watch faces for any occasion, custom watch faces, app notification, phone book, alarm, browser, call reminder, यी फिचर्सहरू चाहिँ यसमा चाहिँ छ। यसमा चाहिँ तपाईँले 1 वर्षको वारेन्टी पनि पाउनुहुन्छ। म तपाईँको लागि यो केही भिडियोहरू यहाँ भिडियो पनि प्ले गर्छु है त। यो भिडियो भयो, भिडियो क्वालिटी तपाईँले सेभ गरेको भिडियो चाहिँ यतिको क्वालिटी आउँछ, साउन्ड पनि यतिको आउँछ, क्वालिटी पनि तपाईँले यतिको पाउनुहुन्छ। त्यस पछाडि तपाईँले यहाँ एपबाट युट्युब डाउनलोड गर्न सक्नुहुन्छ। म युट्युब पनि डाउनलोड गर्छु। यसको लागि तपाईँले यहाँ साइन इन गर्नुपर्ने हुन्छ सुरुमा है। त्यस पछाडि तपाईँलाई यहाँ कन्डिसनहरू, टर्म्स एन्ड कन्डिसनहरू यसरी मजाले देखाउँछ, जहाँ चाहिँ तपाईँले I agree condition गर्नुभयो भने अब तपाईँको यो खुल्छ है। सो यो खुलिसकेको छ। ओके, यहाँ एक्सेप्ट कन्फर्म भइसकेको छ। यो यसरी प्ले स्टोर तपाईँको खुलेको छ है यसरी। ओके, वान टु कन्टिन्यू, यहाँ सर्च गरेर तपाईँले अब ओके यहाँ यसरी युट्युब सर्च गरेर तपाईँले डाउन यहाँ डायल सर्च गरेर अब यहाँ इन्स्टल गर्न सक्नुभयो है त। इन्स्टल गरिसकेपछि तपाईँले मजाले युट्युब चलाउन सक्नुहुन्छ आफ्नो स्मार्ट वाचबाट। यसरी खुल्छ, तपाईँलाई मन परेको युट्युबको च्यानलहरू यसरी खुल्छ। यो अहिले मैले ब्रदर मार्टै खोलाएँ। तपाईँलाई यो रेडी राउन्ड सर्कलको सर्कलवाला हेर्न मन छ भने तपाईँले यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ है। यो यसरी चाहिँ आफूलाई मन परेको युट्युबबाट चाहिँ च्यानलहरू खोल्न सक्नुहुन्छ। यो चाहिँ मैले ब्रदर मार्टकै पुरानो अल्ट्रा थर अल्ट्राको भिडियो प्ले गरिरहेको छु। तपाईँले पनि युट्युबमा चाहिँ सब्सक्राइब गर्नुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो भने तपाईँलाई म मजाले फुल डिटेल स्मार्ट वाचहरूको सबै डिटेलहरू यसरी नै मजाले देखाउँछु। अब अरू चिजहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ, मुभीहरू हेर्न सक्नुहुन्छ हैन, अरू न्युजहरू हेर्न सक्नुभयो। यहाँ यसरी चाहिँ म्युजिकहरू युट्युबमा तपाईँले गीत पनि सुन्न सक्नुहुन्छ स्मार्ट वाच लगाएर नै, मुभीहरू हेर्न पनि सक्नुहुन्छ यसरी नै। आवाज पनि मलाई पर्फेक्ट लागेको छ, आवाज पनि पर्फेक्ट आउँछ, डिस्प्ले पनि क्लियर छ। सो युट्युब भयो, यहाँ तपाईँले अरू सजेसनहरू पनि प्ले गर्न सक्नुभयो, त्यस पछाडि न्युजहरू हेर्न सक्नुभयो, सबै चिजहरू अपडेटहरू तपाईँले मजाले लिन सक्नुहुन्छ यतैबाट, जुन चाहिँ यो एकदमै राम्रो, यो वाचको एकदमै राम्रो विशेषता हो। अब त्यस पछाडि यो युट्युब त चलिहाल्यो मजाले नै, तपाईँले देखि नै सक्नुभयो होइन। अब अर्को फिचर्सको कुरा गर्नुपर्दाखेरि अब तपाईँले यहाँबाट चाहिँ फेसबुक पनि गर्न सक्नुभयो। फेसबुक पनि यसरी डाउनलोड गरी हेरौँ। त्यस पछाडि युजर आइडीहरू युज गरेर म तपाईँलाई फेसबुक पनि चलाउने, भिडियो कल कस्तो क्वालिटी आउँछ त्यो पनि देखाउँछु है। यो फेसबुक डाउनलोड भइरहेछ, तपाईँले यसरी फेसबुक डाउनलोड गर्न सक्नुहुन्छ। त्यस पछाडि मेसेन्जर पनि डाउनलोड गर्न सक्नुहुन्छ अथवा वाट्सएप पनि डाउनलोड गर्न सक्नुहुन्छ है। त्यसपछि यसरी ओपन गर्न सकिन्छ। त्यस पछाडि तपाईँले आफ्नो यहाँ इमेल अथवा फोन नम्बर र पासवर्ड युज गरेर लगइन गर्नुपर्ने हुन्छ है। सो म लगइन गर्दैछु अब। यसरी चाहिँ तपाईँहरूले चाहिँ यो मजाले फेसबुकहरू मजाले चलाउन सक्नुहुन्छ, फ्रेन्ड्सहरू एड पनि गर्न सक्नुहुन्छ आफ्नो साथीहरूलाई। त्यस पछाडि सबै चिजहरू नोटिफिकेसनदेखि लिएर लाइक कमेन्ट सबै मजाले तपाईँले फोनमा चलाएको जस्तै स्मार्ट वाचमा पनि, यो स्मार्ट वाचमा पनि तपाईँले मजाले चलाउन सक्नुहुन्छ। सँगसँगै तपाईँहरूले यहाँ चाहिँ मेसेन्जर पनि इन्स्टल गर्न सक्नुहुन्छ। त्यस पछाडि यसरी गुगल प्लेमा डाइरेक्टली यसरी तपाईँले आफ्नो अब मेसेन्जर पनि यसरी खोल्न सक्नुहुन्छ। सो मेसेन्जरमा तपाईँले भिडियो कल पनि गर्न सक्नुहुन्छ। यहाँ कतिको क्लियर आउँछ उताको पिक्चर एकचोटि हेरौँ है त। यो यसरी भिडियो कल गर्न सकिन्छ मेसेन्जरमा। हेलो, आवाज आइरहेछ? आवाज पनि आइरहेछ। यसरी भिडियो क्वालिटी पनि राम्रो छ, भिडियो क्वालिटी पनि क्लियरै छ, क्लियर आवाज पनि क्लियर छ, क्वालिटी पनि राम्रो छ, मजाले कुरा गर्न सकिन्छ। ल ठिक छ, ल ल ओके, thank you.
यसरी चाहिँ यो वाचबाटै तपाईँले कुरा गर्नदेखि लिएर मेसेन्जर चलाउन, मेसेज गर्न, टेक्स्ट गर्न, सबै चिजहरू गर्न सक्नुहुन्छ मेसेन्जरमा। यसको फिता लगाउन पनि एकदमै सजिलो छ। यहाँदेखि यसरी भयो। त्यस पछाडि यो पनि यसलाई मजाले यहाँ लगाएर तपाईँले मजाले कन्भर्सेसनहरू सबै चिजहरू गर्न सक्नुहुन्छ। यसरी लगाउन पनि एकदमै मजाको कम्फर्टेबल छ। मजाले यसरी लगाउन सक्नुभयो है त। हामीले युट्युब र मेसेन्जर चेक गरिसकेको छौँ। अब अरू पनि हामीले अरू फिचर्सहरू पनि यहाँदेखि चेक गर्छौँ है त। हेरौँ है त अरू के के छ, कसरी चलाइन्छ, यसरी मजाले चलाएर हामी चेक गर्छौँ। अब यसमा हामीले अब भिडियो कल पनि हेरिसकेको छौँ, अब अरू फिचर्सहरू एकचोटि चलाएर हेरौँ है। यो स्मार्ट वाचमा लगाउँदा पनि एकदमै मजा, प्रोफेसनल प्रिमियम स्मार्ट वाच लगाए जस्तो हुन्छ तपाईँलाई। एकदम कम्फर्टेबल छ, त्यस्तो भारी पनि छैन, हल्कै छ। अब यहाँ तपाईँलाई म अरू चिजहरू पनि गरेर देखाउँछु, अरू चिजहरू पनि चलाएर देखाउँछु। फिडब्याकहरू चाहिँ तपाईँको के छ, कस्तो छ तल भन्दै गर्नु होला है त। त्यस पछाडि यो ब्राउजर भइहाल्यो। एकचोटि वाइफाई एकचोटि चेक गर्नुपर्ने हुन्छ। यहाँ तपाईँले जे पनि कुराहरू सर्च गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ जे पनि तपाईँले सर्च गरेर पढ्न पनि सक्नुभयो। यहाँ चिजहरू आफ्नो हिसाबले स्टडी गर्न सक्नुभयो। जे पनि हुन्छ वेबसाइट, ब्रदर मार्टको वेबसाइट पनि खोल्न सक्नुभयो। यसरी ब्रदर मार्टको वेबसाइट पनि यहाँ खोलेर चलाउन सक्नुहुन्छ है। यहाँ गुगलबाट तपाईँले यसरी वेबसाइटहरू खोलेर यसरी पर्चेस पनि गर्न सक्नुहुन्छ, किन्न सक्नुहुन्छ सामानहरू। गुगलबाट तपाईँले जुनसुकै साइटहरू अथवा जुनसुकै आफूले मन लागेको गुगलहरू कुराहरू खोल्न अथवा हेर्न सक्नुहुन्छ है त। यो गुगल पनि मैले तपाईँलाई चलाएर देखाइसकेको छु। त्यस पछाडि ब्राउजरमा तपाईँले आफ्नो एक्टिभिटिजहरू गर्न सक्नुहुन्छ यहाँ मजाले, त्यस्तो अप्ठ्यारो हुँदैन। तपाईँको लिङ्कहरू ढिलो खुल्ने ओर्ने त्यस्तो प्रब्लमहरू चाहिँ यसबाट हुँदैन। यो साउन्ड रेकर्ड पनि तपाईँले आफ्नो भोइस रेकर्डिङ पनि गर्न सक्नुभयो। यो पनि यसरी मजाले गर्न सक्नुभयो, जहाँ चाहिँ तपाईँको रेकर्ड चाहिँ मजाले सुनिन्छ, आवाज पनि क्लियर आउँछ। यो पनि फेसिलिटी यो स्मार्ट वाचमा छ। त्यस पछाडि क्यालेन्डर भयो, तपाईँको टाइम डेटहरू आजको जुलाई 24 तपाईँले यसरी डेटहरू हेर्न सक्नुहुन्छ। क्यालेन्डरको प्रयोग गर्न पनि सक्नुभयो। कन्ट्याक्ट आफूले कन्ट्याक्ट पनि एड गर्न सक्नुभयो अथवा इम्पोर्ट पनि गर्न सक्नुभयो। यहाँ नाम पनि लेख्न सक्नुभयो, फोनहरू जस्तै तपाईँले मजाले यो पनि फेसिलिटी गर्न सक्नुहुन्छ। आफ्नो साथीहरूको फोन बुकमा भएको नामहरू तपाईँले लिस्टहरू यहाँ तपाईँले राख्न सक्नुहुन्छ र चलाउन सक्नुहुन्छ। त्यस पछाडि कन्ट्याक्ट पछाडि एल्बम भइहाल्यो, फोटोहरू खिचेको चिजहरू, जे जे फोटो खिच्नु भएको छ, हिजो मैले फोटो खिचेको थिएँ अथवा भिडियोहरू तपाईँले फाइलहरू इम्पोर्ट गरेको यहाँ तपाईँको यहाँ आएर चाहिँ बस्छ है। फाइलमा मैले तपाईँलाई देखाइसकेको छु। म्युजिक तपाईँले म्युजिक राख्न पनि सक्नुहुन्छ, आफूले आफ्नो हिसाबले सेभ गर्न सक्नुहुन्छ। 500 भन्दा माथि म्युजिक चाहिँ तपाईँको स्टोरेज हुनसक्छ। तपाईँले म्युजिक मात्रै इन्क्लुड गर्नुभयो भने यो स्मार्ट वाचमा चाहिँ है त। स्टप वाचको पनि छ तपाईँको, यहाँ पनि स्टप वाच पनि चलाउन सक्नुभयो। त्यस पछाडि तपाईँले म्याप चलाउन सक्नुभयो। लोकेसन म्याप मजाले एक्सप्लोर गर्न सक्नुहुन्छ मोबाइलमा जस्तै। तपाईँ जस्तै यहाँ हुनुहुन्छ, तपाईँले सर्च गर्नुभयो, ब्रदर मार्ट सर्च गर्नुभयो भने सो यसरी चाहिँ तपाईँले मजाले डाइरेक्सनहरू यसरी रिभ्यू गर्न सक्नुहुन्छ अथवा डाइरेक्सनमा जान सक्नुहुन्छ एकदमै सजिलो तरिकाले। तपाईँलाई प्रब्लम हुँदैन, धेरै सजिलो हुन्छ। अनि आफ्नै पाएको लोकेसनमा जानको लागि एकदमै सजिलो उपाय भनेको यो तपाईँले यहाँ म्याप, गुगल म्याप स्मार्ट वाचबाट चलाउनु भयो भने सजिलो हुन्छ है त। यो पनि एकदमै राम्रो उपयोगी चिज हो यो स्मार्ट वाचको। र यो म्याप पछाडि युट्युब त मैले तपाईँलाई चलाएर देखाइसकेको छु, युट्युब पनि चलाउन सक्नुभयो। त्यस पछाडि हार्ट रेट मोनिटरिङ पनि तपाईँको यो चाहिँ मेजर गर्न सकिन्छ। फिटनेस वाचेसहरू जस्तै यसको पनि तपाईँले भर गर्न सक्नुहुन्छ। टोटल्ली भर गर्नुभन्दा ठिकै यसको हिन्टहरू लिनलाई चाहिँ यो वाचको पनि एकदमै राम्रो छ। यो पनि ठिक छ। हार्ट रेट मोनिटरिङ भयो, क्लक तपाईँले क्लक पनि म्यानेज गर्न सक्नुभयो। यो वर्ल्ड क्लक तपाईँको हिसाबले म्यानेज गर्न सक्नुभयो। ब्लड प्रेसर मोनिटरिङ पनि तपाईँले यहाँदेखि गर्न सक्नुहुन्छ। ब्लड प्रेसर पनि तपाईँले यहाँबाट चलाउन सक्नुभयो भनेदेखि टर्च, तपाईँले फ्ल्यास लाइट बाल्न सक्नुभयो यहीबाट। त्यस पछाडि तपाईँले क्यालकुलेटर पनि चलाउन सक्नुहुन्छ। क्यालकुलेटर सँगसँगै तपाईँले यो पनि युज गर्न सक्नुभयो आफ्नो इन्फर्मेसनहरू उयो गर्नको लागि। भनेदेखि वान क्लिक पनि मैले तपाईँलाई देखाएको छु, यो भिडियो प्ले भइहाल्यो। यो पनि तपाईँले कुन स्टाइलमा राख्ने, वालपेपरहरू कुन राख्ने भनेर तपाईँले आफ्नो वालपेपर युज गर्न सक्नुभयो है। वालपेपर पनि चेन्ज भयो, यो पनि छ। त्यस पछाडि तपाईँले डायल मार्केटमा कुन कुन छ, अब तपाईँले आफ्नो पर्सपेक्टिभ अनुसारको यो चेन्ज गर्न सक्नुभयो। डायल कस्तो बनाउने, के बनाउने भन्ने चिज तपाईँले आफ्नो हिसाबले यो पनि राख्न सक्नुहुन्छ है त। यो फुट स्टेपहरू पनि र तपाईँको क्यालोरी पनि कति बन्नु भएको छ यसबाट थाहा हुन्छ। सँगसँगै यो क्यामेराबाट मैले तपाईँलाई यो क्यामेराको पनि फोटो खिचेर देखाएको छु, भिडियो पनि गर्न मिल्छ। त्यस पछाडि तपाईँले प्ले स्टोरबाट गएर विभिन्न किसिमको एपहरू डाउनलोड गर्न सक्नुहुन्छ। म चाहिँ अहिले एउटा गेम चाहिँ डाउनलोड गर्छु। तपाईँले यहाँ चाहिँ मजाले गेम्सहरू पनि डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै क्यान्डी क्रसहरू तपाईँले खेल्न मन छ भनेदेखि यहाँदेखि डाउनलोड गर्न सक्नुभयो। गेम्सहरू पनि यहाँदेखि डाउनलोड गर्न सक्नुहुन्छ है त। यसरी यो गेमहरू यहाँदेखि डाउनलोड गरेर तपाईँले खेल्न सक्नुहुन्छ। सो यो अहिले मैले तपाईँलाई डाउनलोड गरेर एकचोटि खेलेर देखाउँछु। सो यो हेरौँ है त। यसरी गेम डाउनलोड भइसकेको छ र यो गेम तपाईँले यसरी प्ले गर्न सक्नुहुन्छ। सो यसरी चाहिँ तपाईँले गेमहरू खेल्न सक्नुहुन्छ, जुनसुकै गेमहरू पनि खेल्न सक्नुहुन्छ। अर्को फिचर्स छ, मेसेजहरू गर्न सक्नुभयो। त्यसरी फेस रेकग्नाइजेसन पनि राख्न सक्नुहुन्छ, फेसबुक मेसेन्जर इत्यादि कुराहरू त मजाले तपाईँले योबाट चलाउन सक्नुहुन्छ। ओभरअल्ली यो स्मार्टफोनको एउटा राम्रो अप्सन हुनसक्छ, किनभने यो तपाईँसँग हातमै हुन्छ, तपाईँले वाच लाउँदा पनि हुन्छ, तपाईँले सिम कार्ड यहाँ कनेक्ट गर्दा सक्नुहुन्छ। त्यसरी भए जति सबै चिजहरू मजाले कम्फर्टेबल तरिकाले चलाउँछ। यो थर एचक्यूको अरूभन्दा यसको डिजाइन चाहिँ जुन रक छ र तपाईँले हातमा लाउँदा पनि एकदमै सुइटेबल सुहाउँछ। त्यसले गर्दाखेरि तपाईँले यो चाहिँ मिस नगर्नु भन्छु। यसमा वाटरप्रुफ पनि छ र तर तपाईँले धेरै टाइमसम्म चाहिँ पानीमा नभिजाइराख्नु होला, किनभने त्यहाँदेखि स्पिकरहरू बिल्डिङ भएको हुन्छ, तपाईँको प्रब्लम आउन सक्छ। यसरी चाहिँ तपाईँले यो चाहिँ चलाउन सक्नुहुन्छ भनेदेखि एप एन्ड नोटिफिकेसन पनि यहाँ तपाईँले यहाँदेखि चाहिँ तपाईँले सबै रिसेन्ट ओपन एपदेखि लिएर सबै चिजहरू यहाँबाट हेर्न सक्नुहुन्छ। सफ्टवेयर अपग्रेड, डिभाइस सेक्युरिटी छ, स्क्रिन लक के गर्ने कस्तो गर्ने भनेर। त्यस पछाडि तपाईँले अर्को फिचर्स पनि जस्तै सफ्टवेयर अपग्रेड पनि यहाँदेखि चलाउन सक्नुहुन्छ। तपाईँको अपडेट जुन चाहिँ सफ्टवेयर गर्नुपर्ने हुन्छ त्यो अपडेट गर्नुपर्ने हुन्छ सफ्टवेयर, त्यो चाहिँ यहाँबाट चाहिँ एक्सेस गरेर चलाउन सक्नुहुन्छ। लोकेसन के छ, तपाईँको लोकेसनको पर्मिसनहरू सबै चिजहरू यहाँबाट गर्न सक्नुहुन्छ। वान क्लिक एसओएसमा पनि एसओएस भन्ने फिचर्स पनि छ, वान क्लिक कल गर्न सक्नुहुन्छ तपाईँले एसओएसको युजबाट। त्यसरी यहाँ Google saving, recent option, mode, system सेटिङमा ब्याट्रीदेखि लिएर डिजास्टर वार्निङ सबै चिजहरू चाहिँ यहाँ उपलब्ध छ। डिजास्टर वार्निङ पनि छ, यो पनि तपाईँले चलाउन सक्नुहुन्छ है त। No active alert in your area, अहिलेसम्म एक्टिभ अलर्ट छैन। मेसेज भन्ने अप्सन पनि छ। सो यो फेसिलिटीहरू चाहिँ एकदमै सजिलो मजाले चलाउन सक्नुहुन्छ। यो एन्ड्रोइड वाचमा एकदमै राम्रो छ। यो सिस्टमको डिटेल पनि तपाईँले यहाँदेखि हेर्न सक्नुहुन्छ एप वाच के छ, कस्तो छ, Android 8.1 version, 2 GB RAM, kernel 4, IMEI number यति, सिरियल नम्बर यति, वाइफाई एड्रेस यति, बिल्ड नम्बर यति। यो फिचर्सहरू चाहिँ तपाईँले यहाँबाट चाहिँ एक्सेस गर्न सक्नुहुन्छ, चलाउन सक्नुहुन्छ सेटिङबाट चाहिँ है त। धेरै चिजहरू तपाईँले यहाँबाट चलाउनुहुन्छ। यो चाहिँ तपाईँको स्मार्ट वाच, यो smart watch, Android smart watch HQ, G Blaze Thor HQ, स्मार्टफोनभन्दा कम छैन। डिजाइन पनि एकदमै राम्रो छ। यो ओभरअल्ली हेर्दाखेरि यो वाच एकदमै राम्रो छ। यो स्पेसल अफर चलिरहेछ ब्रदर मार्टमा, जहाँ चाहिँ तपाईँले कुपन कोड ZEB500 use गर्नुभयो भने एक्स्ट्रा पनि पाउनुहुन्छ र प्रि बुकिङ तपाईँले 13,500मा पाइराख्नु भएको छ। यो अफर चाहिँ मिस नगर्नु होला है। यस्तै राम्रो छ, सबै चिज पर्फेक्ट छ। तपाईँको वारेन्टी कार्ड पनि आउँछ यसमा।
यो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद छ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला र यो आफ्नो साथीहरूलाई जसलाई चाहिँ स्मार्टफोनको सट्टामा स्मार्ट वाच चाहिएको छ उहाँलाई सेयर पनि गर्नुहोला र लाइक पनि गर्नुहोला र कमेन्ट पनि गर्नुहोला, तपाईँलाई चाहिँ त बुझेको छ कि छैन। हस् त, thank you.